ल त एकजना केटीको अब भयङ्कर यो फेमसै क्वेसन है, साह्रै आउँछ क्या यो पार्टमा नि रोटेसनल डाइनामिक्समा। अब ब्यालेट डान्सर भन्ने चाहिँ त्यो बार हुँदै एकदम नाच्छ नि, एकदम छोटा छोटा लुगा लगाएर उडेरै जान्छ कि यस्तो घुमेर नाच्छ होइन, के खालको एउटा खुट्टा टेकेर फिनिनिनिनि घुम्छन् होइन, त्यस्तोलाई नि हिसाबमा ल्याइदिएको छ। अनि यो काम लाग्ने चिज हो त, मान्छेलाई ढुक्कले नाच्न पनि दिँदैन नि, यहाँ ल्याएर हिसाबमा लगाइदिइरहेको छ। हेर अब ballet dancer spin with 2.4 revolution भनेको के दिएको, यो एउटा एफ दिइहाल्यो होइन, रिभोल्युसन भन्ने यति एफ आइहाल्यो है। तर आर्म आउट स्ट्रेचेस भनेको हात फिजाएर नाच्छ अरे, घुम्छ अरे होइन। त्यसो गरी अनि मोमेन्ट अफ इनर्सिया कति हुँदो रहेछ, इच I हुँदो रहेछ। यहाँ हेर न, आई हो यो आई हो। तर आर्म एकचोटि हात खुल्ला गरेर एकचोटि हात टाइट गरेर भनेको मुठी बनाएर घुम्छ अरे। मुठी बनाएर घुम्दा चाहिँ कति छ मोमेन्ट अफ इनर्सिया भने चाहिँ I one I two आयो। क्यालकुलेट new rate of revolution भने चाहिँ के आयो, एफ वान चाहिँ एफ टू निकाल्नु पऱ्यो होइन। ल ल्याङ्ग्वेज आफै लेख्नु, म यहाँ ड्याङ्की ड्याङ लेख्छु है त। गिभन यो त के छ एउटा I one के छ मोमेन्ट अफ इनर्सिया, यो मोमेन्ट अफ इनर्सिया है, मलाई अल्छी लाग्यो कि ल्याङ्ग्वेज लेख्नु भएको। अनि दोस्रो कति छ भन त मोमेन्ट अफ इनर्सिया 0.6 I. तिमीलाई एङ्गुलर मोमेन्टमवाला फर्मुला जानुपर्छ, सजिलो छ यो त। अर्को के छ नम्बर अफ रिभोल्युसन छ नि, अब यो चाहिँ लेख्ने ल नम्बर अफ रिभोल्युसन यो लेख्ने अल्छी लाग्यो। एफ वान कति छ भने त यो 2.4 रिभोल्युसन पर सेकेन्ड। के निकाल भनेको छ भने चाहिँ calculate new rate of revolution भनेको F two is equal to what निकाल भनेको ल। According to principle conservation of angular momentum, हामी क्या यो फिजिक्स म्याथमा प्र्याक्टिस गर्दा नि दिमागमा पढेको हुन्छ। अनि यसरी यहाँ यसरी यत्तिकै लेख्दै लेख्दै गयो क्या, सबै डेरिभेसन सम्झिँदै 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 अनि कपीको बचत गर्नु परेन। यो के अरे प्रिन्सिपल कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमै कस्तो लेख्नै अल्छी लाग्यो यार। यसको फर्मुला के हुन्छ भने त सजिलो छ, I one Y one is equal to के हुन्छ I two W two. अब डब्लुको ठाउँमा के लेख्छु, ओमेगा भनेको के हो टु पाई एफ वान होइन। अब त आइसक्यो होला यो I two त यस्तो के भाइ टु पाई एफ टू, के के को गाउँमा र टु पाई र टु पाई गयो होइन। ल अब I one कति छ भने त आई नै छ हौ, त्यो माथि हेर आई नै छ। एफ वान कति छ हेर त 2.4, I two कति छ हेर त 0.6 I, F two के हो निकाल्नु पर्ने होइन। ल हेर अब यताकोलाई सुरुमा लेख्छु त म six I is equal to के हुन्छ, ए माधर चाहिँ एफ टू चाहिँ कहाँ हो, F two is equal to I into 2.4। F two निकालेँ अरे मैले, के हुन्छ I multiply 2.4, यसले गर्दा के गर्छ खलात्तै डिभाइड गर्छ होइन। क्यालकुलेटर हान्नु हेर त यो अब आईको काम छैन, आई सकिगयो, यो पनि काटिगयो। यसलाई डिभाइड गराउने आउँछ 4 रिभोल्युसन पर सेकेन्ड। सजिलो छ होइन, यत्तिको मलाई त बुझिहाल्छौ नि। के छ बाह्रको हो। ल फेरि पनि न्युमेरिकल गरौँ ल, के छ भन्दा नि अनिकाल छ भनेर लेख्यो भने म के भन्नु फेरि होइन, के को बानी बस्यो बस्यो मात्र। ल यो पनि रोटेसनल डाइनामिक्सकै हो, एकदम इम्पोर्टेन्ट छ हेर। A wheel of moment of inertia भनौँ नि, एउटा चक्काको मोमेन्ट अफ इनर्सिया कति रहेछ, ल्याङ्ग्वेज लेखिने मैले आफै लेखेँ ल। I is equal to कति छ, एउटा बुझ त एङ्गुलरमा के हुन्छ भने नि यो जस्तै इनिसियल भेलोसिटीलाई केले जनाइन्छ भने त युले जनाइन्छ होइन, यता चाहिँ केले जनाइन्छ ओमेगा not, भीलाई केले जनाइन्छ ओमेगाले, यो इनिसियल यो फाइनल। एसिलेरेसनलाई केले जनाइन्छ अल्फा। यति जानिराख, अरू मलाई त गाउँमा मार्दैन हुन्छ। ल यो कति छ यति केजी मिटर स्क्वायर छ। रोटेटिङ भनेको घुम्दैछ एट हेर त युनिफर्म एङ्गुलर स्पिड भनौँ नि, अब एङ्गुलर स्पिड अफ कति 4 रेडियन पर सेकेन्ड भनेपछि इनिसियललाई केले जनाइयो ओमेगा not हो नि, इनिसियल एङ्गुलर स्पिड। अनिकाल्ने कहाँसम्म लाग्यो हेर न, कपीका टुप्पादेखि थाल्नुपर्छ यार, भिडियो 10 मिनटभन्दा लामो भने मोबाइल ल्याएको हुन्छ, कम त टेन्सन चाहिँ। यसलाई केले जनाइयो ओमेगा not is equal कति छ 4 रेडियन, यो सेकेन्डमै छ त्यही भएर यसलाई चेन्ज गर्नु परेन। अब हेर है यो ओमेगा not भयो होइन, कहाँ पुगेँ अरे म, what it's torque चाहियो अरे रिक्वायर्ड टु स्टप। ल भएर स्टप गर्नलाई के चाहियो, पहिला 8 कक्षामा पढेन, एउटा गाडी स्टार्ट भयो अरे एक्कासी खत्तै ब्रेक हान्नु अरे, अनि फाइनल भेलोसिटी कति हुन्थ्यो भन्दा कति हुन्थ्यो 0 हुन्थ्यो नि। अब यसमा नि स्टप गर्नुपर्ने भने चाहिँ कति हुने भयो, final angular speed omega is equal to कति हुने भयो, तिमीहरूले ओमेगा 1 र ओमेगा 2 गर्न पनि सक्छौ ल। यो कति हुने भयो 0 रेडियन पर सेकेन्ड, बुझ्यौ नि, स्टप हुनु छ नि त त्यही भएर। टाइम हेर त कति छ 1 second, time T is equal to कति 1 सेकेन्ड। र टर्क निकालो भनेको छ, फर्मुलाले मात्र दिइहाल्छ, यस्तो साइनले जनाउँछ नि, राम्रो आएन यार। फर्मुला के हुन्छ भने त टर्कको के हुन्छ I alpha. गाडी कुदेर यो लौडे ठाउँले वाक्कै लाग्यो मलाई, कहाँ जाउँ म चेन घरीमा गएर भिडियो बनाउँछु होला यस्तो हुने। ल आई अल्फाको आई त छ हामीसँग सुरुमै छ होइन, अल्फा छ त छैन नि। अब यो रिलेसन हेर, एउटा V is equal to U plus AT छ नि, अब हेर त, भीलाई केले लेखिन्छ अरे? ओमेगाले। युलाई ओमेगा not, एलाई केले? अल्फा, एलाई टीले, होइन? ल, अब यसैमा ल भेल्यु हालिदिने। We know, थाहा छैन भन्दा we know भन्नुपर्छ। कस्तो गाँड मरेको हिसाबले। अल्फा टी, ओमेगा कति छ हेर त? 0। ओमेगा not कति छ हेर त? 4 प्लस अल्फा कति छ? छैन। टी कति छ? 1। 0 is equal to कति आयो? 4 प्लस अल्फा कति भनेको -4। यो के आयो भने त रेडियन पर सेकेन्ड, यति आयो, होइन? अल्फा भनेको को खास गरी हेर त, एसिलेसन होइन त? एसिलेसनको युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर, होइन त? अब यो के हुने भयो? Second square. ल, अल्फा नि आयो, कति आयो भने त 4 आयो। यो माइनसलाई हटाइदियो, त्यो मुला भनेको डिरेक्सन, यो माइनसको भेल्यु छैन, त्यो काम छैन त्यसको माछो त्यो। अगेन ल फर्मुला, टाउको टर्कको फर्मुला के हो? के होइन त, टर्कै निकाल्नु पर्ने। टर्क भनेको के अरे? I alpha. मसँग अल्फा छ है भनेर पनि सम्झ्याउ न। आई कति छ? 2 इन्टु 10को पावर 3। अल्फा कति आयो? 4। यो सबैको गाउँ माऱ्यो भने कति आउँछ? 8 इन्टु 10को पावर 3। यसको न्युटन मिटर स्क्वायर के एसआई युनिट। यति त हो, बुझ्यौ नि, होइन? बुझ्न त यो फर्मुला जानु पऱ्यो है, गडे हानिहाल्छ नि यति त। के छ त बाह्रको? अलि भात रुत्तै छ, होइन? रुत्नुपर्छ है। झाडा पखालै लागे पनि पढ्न छाड्नु हुँदैन नि, पास गर्नुपर्छ नि। ल, र यो पनि रोटेसनल डाइनामिक्स के हो, एकदम सजिलो छ र म तिमीलाई केही आउँदैन भने नि एकैचोटिमा बुझाइदिन्छु जस्तो मलाई लाग्छ। हेर ल, हेर, सुरुमै क्वेसन पढौँ। अ कन्सटेन्ट टर्क अब 1000 न्युटन मिटर भने चाहिँ के रहेछ भने त टर्क दिएको रहेछ, अरू किन पढ्नु होइन? धेरै पढ्यो भने फेरि त्यो बुझिँदैन क्या, क्वेसनले घुमाइदिइहाल्छ। कति छ? थाउजन्ड क्या भाइ, थाउजन्ड। अनि हेर त के छ, व्हिल अफ मोमेन्ट, एउटा चक्का छ जसको मोमेन्ट अफ इनर्सिया कति छ हेर त, I is equal to. जिन्दगीमा यति अल्छी भयो, अलिकति ल्याङ्ग्वेज लेख्न पनि सकिँदैन हौ, हालत छ नि हौ। हेर त, त्यति छ moment of inertia about an axis through its center, what its angular velocity after 3 second? Time भन ल, कति छ? 3 सेकेन्ड। के निकाल्नु भनेको अरे भोसडीले? एङ्गुलर भेलोसिटीलाई केले जनाइन्छ भन त? अब यता लिनियरमा भएको भए भी अथवा यु लेखिन्थ्यो। अब यता एङ्गुलरमा भन्ने चाहिँ के हुन्छ भेलोसिटीको spelling? Omega is equal to के भयो? वाट. बुझ्यो नि? ओमेगा किन लेखेको अरे? एङ्गुलरमा ओमेगा हुन्छ नि त, होइन? युभीको ठाउँमा। ल अब हामीलाई थाहा छैन तर पनि we know लेखौँ। टर्कको फर्मुला के हुन्छ भन? टर्क दिएको छ भने चाहिँ के हो? I alpha. यहाँबाट टर्क कति दिएको छ? 1081। के गर होला भनिदियो होला है, चिन्ता नगर है गाइजहरू। टर्क दिएको छ नि त, त्यही भएर यसको फर्मुला पनि एउटा अल्फा झिक्ने क्या। अल्फा झिकेपछि गाँड मार्न सजिलो हुन्छ। आई कति छ? 200 मल्टिप्लाई अल्फा। ल, दुईवटा जिरो यहीँबाट काटिदिएँ ल मैले, धेरै छिटो हान्दै। कति आउँछ यो? 5 radian per second square. बुझ्यौ नि? यति भयो यिनीहरूको युनिट है यो। ल, अब एउटा रिलेसन थाहा हुनु पऱ्यो तिमीहरूलाई। यता लिनियरमा हो भने त बुझ्छौ पनि। हेर, जस्तै ए is equal to के हुन्छ भने त एसिलेसनको formula A is equal to, ए यो अर्कै दुनियाँमा यो अर्कै रहेछ, सरी गाइज। ल, अगेन एउटा फर्मुला छ भएर सजिलो छ। के हुन्छ? Omega by T. हेर्दा यो रिलेसन थाहा पाउनु पऱ्यो। ल, यो फर्मुला हो है, सजिलो छ त। Alpha is equal to omega by T. Just value हालिदिउ न, के छ अरे? Omega by T. त्यस्तो गाह्रो पनि क्वेसन आउँदैन क्या यो पार्टबाट। हाम्रो पालामा त मलाई सजिलो आएको थियो, मैले त मिटर मिनट कि सेकेन्डमै चेन्ज गर्न बिर्सेर त ल्याङ भएको थिएन। हेर त, अल्फा कति आयो हाम्रो? 5। ओमेगा त के हो निकाल्नु पर्ने, यही हो नि जन्तु, एङ्गुलर भेलोसिटी। टी कति छ र? ऊ माथि 3 सेकेन्ड भनेर बसिरहेको छ। यसले के गर्छ गएर अट्याक हुन्छ। कति हुन्छ? 15। युनिट के हो? Radian per second. र खै सजिलो छ नि, यति पनि बुझिनु होला त। मेन यी चाहिँ जान्नु पऱ्यो, फर्मुला चाहिँ जान्नै पऱ्यो, नत्र तिमीहरूको माछा आउँछ।